नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेषराज घिमिरे। उहाँ PhD हुनुहुन्छ। उहाँले नेपाल भारत खुल्ला सीमा सुरक्षा चुनौती यही विषयमा उहाँले विद्यावारिधि गर्नुभएको हो। उहाँ जिम्मेवारीको हिसाबले अहिले उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ। लगभग 23 वर्षदेखि उहाँ प्राध्यापनरत हुनुहुन्छ त्रिवी कृतिपुरमा। उहाँ हो त राजनीतिशास्त्रको प्राध्यापक। आज म उहाँसँग त्यो इतिहासदेखि वर्तमानसम्मलाई र नेपालको राजनीतिक भविष्यलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
पहिलो पटक तपाईँसँग म संवाद गर्दैछु सायद, होइन?
हजुर, हो।
अब म कहाँबाट प्रवेश गरेँ भने नेपालको राजनीतिक यसो इतिहास हेर्दा 7 सालको जुन खालको राजनीतिक परिवर्तन भयो, 7 सालदेखि ठ्याक्क 17 सालसम्मको एउटा अवस्था, 17 साल पुस 1 गतेको घटना पश्चात एक खालको परिवर्तन पश्चात 36 सालमा जनमत सङ्ग्रहको घोषणा, त्यो बिचमा पनि अलिकति तनावको स्थिति भएको, तथापि जनमत सङ्ग्रह घोषणा र 37 सालमा पञ्चायत रिकग्नाइज भयो। त्यो पञ्चायत 10 वर्षभन्दा बढी फेरि प्लस टिकेन, किनभने 30 वर्षको पञ्चायतमा जनमत सङ्ग्रहपछि लगभग 46 सालमा फेरि पञ्चायतको अवसान भयो, बहुदलीय व्यवस्था आयो। त्यो 7 सालदेखि 46 सालसम्मको राजनीतिक जुन उतार चढाव र 46देखि अहिलेसम्मको अवस्था यसो हेर्दा एउटा राजनीति शास्त्रको प्राध्यापकको नजरमा के नेपाली जन परिवर्तन परिवर्तन परिवर्तनको तृष्णा मात्रै वेगमा त्यो दौडिरहेको देखिन्छ? यस्ता परिवर्तनहरूले तपाईँको विचारमा 7 सालदेखि 17 साल, 17 सालदेखि 46 साल, 46 सालदेखि 62 63को कुरासम्मको कुरा गरौँ अनि 82मा पछि कुरा गरौँला। त्यो 62 63 सालसम्मको परिवर्तन उप राजनीति शास्त्रीको धारणा सुनौ न। यस परिवर्तनले हाम्रो मुलुकलाई सत्मार्गमा मात्रै डोर्यायो कि अर्थात् विकृत पक्षहरूलाई पनि थप स्थान दिँदै गयो? कहाँ प्रवेश गऱ्यौँ?
सुरुमा हामी 7 सालको क्रान्ति भन्यौँ होइन। 7 सालमा नागरिकहरूको अपेक्षा के थियो भने स्वतन्त्रतासम्म मात्र थियो कि विकास समृद्धि दुनियाँ कुराहरूसँग खासै मतलब थिएन।
7 सालको परिवर्तन,
7 सालको त्यो बाह्य प्रभाव पनि हुनसक्छ। निर्वाचन, दल खोल्ने, मत हाल्ने यी कुराहरूमा लोकतन्त्र भनेकै ती कुरा हो भन्ने कुरा जोडिएको थियो।
त्यसमा बाह्य स्वार्थ थियो कि थिएन? 7 सालको परिवर्तन
होइन, बाह्य स्वार्थ थियो। मैले भने जब चाहिँ क्विट इन्डिया मुभमेन्ट चाहिँ सफल भइसकेपछि भारत पनि स्वतन्त्र भइसकेको थियो। जबसम्म इन्डियामा चाहिँ के अरे ब्रिटिसको चाहिँ शासन थियो तबसम्म राणाहरू त टिकिरहेको थिए। जब चाहिँ के अरे उनीहरू भारतबाट लहटिए, भारत स्वतन्त्र भयो, त्यसपछि नेपालमा पनि राणा शासनको अन्त्य भयो। राणा शासनको अन्त्य हुनुमा मलाई लाग्छ एउटा जनताको चेतनाको ग्राफ बिस्तारै बढ्दै गएको, नेपाली काङ्ग्रेसको अगुवाईमा आन्दोलन सशक्त भएको होइन। माओवादी जसरी क्रान्तिकारी थियो त्यति बेलाको नेपाली काङ्ग्रेस पनि त्यस्तै क्रान्तिकारी थियो होइन। त्यो चेतनाको तहबाट हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि के भयो भन्दाखेरि नेपाली काङ्ग्रेस अथवा जनताबाट निर्वाचित जुन चाहिँ सरकार हो त्यो सरकार र हिजोको सत्तामा रहेको राणा शासनको अन्तर्द्वन्द्व चाहिँ हटेको थिएन। राजालाई तानातानको स्थितिमा थियो कि होइन, राजा हाम्रो अन्डरमा हुनुपर्छ भन्दा राणाहरूले पनि त्यो सोध्थे। राजाले पनि के थियो भन्दाखेरि मैले यत्रो चाहिँ के अरे देश निर्माण गरिसकेपछि देश त चाहिँ के अरे हाम्रै छत्रछायामा हुनुपर्छ भन्ने हो, त्यो राज संस्थाको पनि मान्यता थियो।
104 वर्ष
अर्को चाहिँ के अरे नेपाली काङ्ग्रेस लगायतका चाहिँ के अरे जुन क्रान्तिकारी पार्टीहरू थिए, क्रान्तिकारी भन्छु नेपाली काङ्ग्रेसलाई म त्यति बेला
काङ्ग्रेस प्रजा परिषद लगायत
लगायतका पार्टीहरू, तिनीहरूले काहीँ न काहीँ राजालाई स्पेस दिनुपर्छ भन्ने मान्यता पनि थियो भने होइन, जनताको हातमा नेतृत्व लिनुपर्छ र अहिले हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता थियो।
मतलब राजा बिनाको कल्पना गर्थे कि गर्दैन थियो त्यस बेला काङ्ग्रेस प्रजा गर्दैन थियो।
होइन, त्यति बेला राजा बिनाको कल्पना थिएन।
राणाहरू
राणाहरू के थियो भन्दाखेरि राणाहरू अलिकति अझ हाम्रो चाहिँ के अरे पुस्ताले चलाइरहेको हिजोको त्यो चाहिँ के अरे शक्ति सङ्घर्षबाट आएको हुनाले अझै पनि चाहिँ के अरे हाम्रै अन्डरमा हुनुपर्छ भन्ने ठान्थे।
त्यतिखेर दिल्लीमा जुन सम्झौता भयो नि, त्यो दिल्ली सम्झौता नभइकन यहीँको आन्तरिक हिसाबले मात्रै क्रान्ति सफल भएको भए 7 सालको परिवर्तन के अर्को कोर अलिक फरक खालको हुन्थ्यो कि के हुन्थ्यो?
दिल्लीले मध्यस्थता नगरेको भए अझै मलाई लाग्छ त्यो शासन व्यवस्था लामो समयसम्म टिक्थ्यो।
ए राणा शासनकाल
त्यो प्रजातन्त्र ल्याउनको लागि राज संस्थाको महत्त्वपूर्ण भूमिका छ, होइन?
राज संस्थाको
त्यो राणा शासनको चाहिँ के अरे नेतृत्वमा राजा बस्न चाहेका थिएनन्, होइन? उनी पनि अलिकति उदार र आफ्नो आइडेन्टिटी, होइन, पहिचान गुम्ने खतरा उनले ठानिरहेका थिए। त्यसकारण मलाई लाग्छ भारतको त्यो चाहिँ त्यति बेलाको अब लोकतन्त्र प्रजातन्त्रको लागि गरेको कुरालाई हामी सहयोग भन्यौँ, कतिपय कुरा उसका सल्लाहहरूलाई हामीले सहयोग ठानिरहेछौँ भने कतिपय सल्लाहहरूलाई हामीले हस्तक्षेप ठानिरहेछौँ। अहिले वर्तमान राजनीतिमा भारतको सहयोग सल्लाहलाई हस्तक्षेप हो कि त्यो सहयोग हो भन्ने कुरामा चाहिँ के अरे कन्फ्युजनमा छ नेपाली समाज, नेपालको राजनीति, नेपालका पार्टीहरू अहिले पनि चाहिँ के अरे त्यसैमा तर्क वितर्क गरिरहेछन् उस समयको लागि
उस समयको लागि। तपाईँको विचारमा 7 सालदेखि 17 सालसम्मको अवस्था, त्यो बीचमा दलहरू बीच जुन खालको तनावको अवस्था, आन्तरिक पार्टीभित्र पनि झगडा देखिन्छ, काङ्ग्रेसभित्रै पनि झगडा देखिन्छ, कम्युनिस्टहरूको खासै प्रभाव थिएन, अनि प्रजा परिषदको एक खालको राणाहरूको भरत शमशेरले नेतृत्व गरेको खुकुरी दल भनेर धेरैले चिन्दथे, तथापि त्यो पार्टीको नाम त अर्कै, त्यो प्रमुख प्रतिपक्षी भएको अवस्था 15 सालमा 2/3 बहुमत नेपाली काङ्ग्रेसले ल्याएको र 17 साल पुस 1 गतेको राजा महेन्द्रको कदम, यस बीचको घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हो। अब त्यहाँ के थियो भन्दाखेरि दिल्ली सम्झौतापछि त मलाई लाग्छ राजालाई को नेतृत्वमा राजासहितको सरकार, प्रजातान्त्रिक सरकार एउटा गठनको चाहिँ के अरे अभ्यास बाटो खुलेको थियो। त्यो सरकारमा राणाहरू पनि थिए। राणाहरूले के थियो भन्दाखेरि हिजोको आफ्नो विरासत, गुमेको विरासतलाई उनीहरूले स्वीकार्न सकिरहेका थिएनन् भने नेपाली काङ्ग्रेस अलिकति पपुलिजम, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जसरी हिँडिरहेछ नि, काहीँ नेपाली काङ्ग्रेसले पनि जल्दीबाजी गरेको थियो कि राज्य रोजौटाका चाहिँ वीरता उन्मूलन, राज्य रोजौटा उन्मूलनका विभिन्न चाहिँ के अरे नाराहरू ल्याएको थियो, होइन, भूमि सुधारका नाममा। मलाई लाग्छ ती हिजोका सामन्तहरूलाई एकैपटक चाहिँ के अरे मैले ठिक ठाउँमा ल्याउँछु भनेर जसरी नेपाली काङ्ग्रेस अगाडि बढेको थियो, काहीँ न काहीँ त्यो शक्ति थियो क्या,
मतलब सबै फ्रन्टमा उसले प्रहार गर्यो
प्रहार गर्यो। प्रहार गरिसकेपछि के भयो भन्दाखेरि त्यही काङ्ग्रेसभित्रका केही शक्तिहरू यो अभियान ठिक र बेठिक भन्ने कुरामा उहाँहरू चाहिँ विभाजित हुनुहुन्थ्यो। पार्टीभित्रको आन्तरिक द्वन्द्व थियो। राणाहरूले एकदमै चाहिँ के अरे आफ्नो शक्ति, गुमेको शक्तिलाई चाहिँ के अरे फिर्ता कसरी गर्ने भन्ने कुरा खोजिरहेको थिए। राजाले पनि चाहिँ के अरे आफ्नो चाहिँ भविष्य मजबुत गर्न चाहन्थे। यो परिदृश्यमा के भयो भन्दाखेरि मलाई लाग्छ दुई तिहाईको सरकार, नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार पनि आन्तरिक पार्टी सङ्घर्षका कारणले, ठोस नीति र कार्यक्रममा सहमति नभएका कारणले त्यो सरकारमा द्वन्द्व सिर्जना भइसकेपछि मलाई लाग्छ 17 साल
पुस 1 को घटना।
पुस 1 को घटना घट्न पुगेको। यो पार्टीले हिजोको क्रान्तिलाई नीति र योजना मार्फत ढाल्न सकेन, परिस्थितिलाई आकलन गर्न सकेन, एकैपटक सबै क्षेत्रमा आर्थिक र सामाजिक चाहिँ के अरे मुद्दाहरूमा एकैपटक प्रवेश गर्यो। त्यो प्रवेशलाई चाहिँ के अरे मलाई लाग्छ विभिन्न शक्ति केन्द्रहरूले दखल दिए, पार्टीभित्र द्वन्द्व भयो, राजाले त्यसको चाहिँ के अरे त्यसको भन्नाले त्यो परिस्थितिलाई राजाले चाहिँ के अरे ह्यान्डल गरे।
अब 17 साल पुस 1 गते, त्यसपछि विक्रम सम्वत 2019 सालमा पञ्चायतको संविधान जारी भयो। त्यो पञ्चायतको आगमन र 30 वर्षको यसको जो कार्यकाल यसो हेर्दा 19 सालमा संविधान जारी भयो, राजा महेन्द्रको 28 सालमा देहान्त भयो, 36 सालमा विद्यार्थी मुभमेन्ट भयो, फलत राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गरे। 37 सालको जनमत सङ्ग्रहमा पञ्चायतले लगभग 4.5-5 लाख बढी मत ल्यायो र पञ्चायत मतलब बहुमतको आधारमा पञ्चायतको अनुमोदन भयो।
तर त्यो 46 साल आउनुको पछाडिको कारण र 36 सालको जनमत सङ्ग्रहमा मतलब राजा जाने तृष्णाको पछाडिको मूल कारण के हुन सक्थ्यो?
अब यस्तो पनि थियो, कस्तो थियो भन्दाखेरि पञ्चायती व्यवस्थामा सुधार नभएको होइन, होइन। मलाई लाग्छ अहिले हामीले गाउँ खाली भए गाउँ फर्किनुपर्छ भनेर भनिरहँदाखेरि त्यति बेला गाउँ फर्को अभियानै सञ्चालन गरेको व्यवस्था हो। ठुल्ठुला पूर्वाधारहरू निर्माण त्यही बेला भएका हुन्, होइन। एउटा राष्ट्रवादी सोच, विकासको दृष्टिकोण अहिले आएर राजाहरू ठिक छैनन् भन्नेहरूले पनि एउटा विकासको हिसाबले, राष्ट्रियताको हिसाबले महेन्द्रको पदलाई स्वीकारिरहेछन् क्या, होइन। तर पनि के भयो भन्दाखेरि संसारमा जब लोकतन्त्रको एउटा चाहिँ के अरे तेस्रो लहर, होइन,
दलीय प्रतिस्पर्धात्मक बहुदलीय,
हो, त्यो मान्छेहरूलाई जे कुरा प्राप्त हुँदैन नि त्यो कुरा भएपछि छुट्टै एक किसिमको चाहिँ के अरे आनन्द होला, लाभहरू, हो, त्यो तृष्णा हुन्छ, हो हो।
मतलब त्यो तृष्णा हुन्छ मान्छेलाई, अरू नयाँ अरू नयाँ थप नयाँ भन्ने।
अब यो दलीय माध्यमबाट निर्वाचनमा भाग लिने, दल खोल्ने, होइन, प्रधानमन्त्री बन्ने, सांसद बन्ने जनताकै छोराछोरी हुन्छन् रे भनिसकेपछि मलाई लाग्छ अरू देशमा पनि जुन प्रजातन्त्रको लहर आइसकेपछि अब हामी अब छुट्टै व्यवस्था ल्याउनुपर्छ र हिजोको मान्यताभन्दा 46 सालमा आइसक्दाखेरि के भयो भन्दाखेरि अलिकता समृद्धिको यात्रामा मुलुक अगाडि बढेन है। जसरी भारतमा अब चाहिँ के अरे केही प्रगतिहरू भइरहेको थिए, होइन, चिनले प्रगति गर्दै थियो, हामी पछाडि पऱ्यौँ कि भन्ने एउटा चेतनाको तह, विकास भएन कि भन्ने जुन एउटा चेतना नागरिकमा बढ्दै थियो, मलाई लाग्छ त्यो अन्तर्राष्ट्रिय प्रभाव पनि हो, नागरिकमा आएको चेतनाको ग्राफको चाहिँ के अरे लेभल पनि हो, जसले राज संस्थालाई मलाई लाग्छ पार्लियामेन्टमा त स्वीकार्यो नि त, होइन, ठुलो चाहिँ के अरे विद्रोह हुनु परेन, धेरै मान्छे मर्नु परेन, राज संस्था उदार पनि थियो, अनि त्यो आन्दोलन 46 सालको जनआन्दोलन सफल भयो। तर एउटा ठुलो चाहिँ के अरे आँट केमा मान्नुपर्छ भने पञ्चायती व्यवस्थाले म सक्षम हो कि होइन भनेर चाहिँ के अरे एउटा जन्म सङ्ग्रहको चाहिँ के अरे प्रावधान जनतालाई त्यो अधिकार दियो क्या, त्यो ठुलो कुरा हो।
सर, तपाईँ राजनीतिशास्त्रका प्राध्यापकहरू, कुनै पनि जनअनुमोदनपछि त्यसलाई स्वीकारिन्छ नि, तर 10 वर्षमा त्यो समाप्त भयो, के कारण थियो?
त्यो सल्लाहकारहरू मलाई लाग्छ अब हामीले बुझेअनुसार जुन राजाका वरिपरिका सल्लाहकार हुनुहुन्थ्यो ती सल्लाहकारहरूले राजालाई गुमराहमा राखिरहेका थिए। नागरिकहरूले के खोजेका छन् भन्दा पनि उहाँहरूको आफ्नै व्यक्तिगत चाहना र लडबाजीमा सल्लाहहरू दिइरहेका थिए, जसले राज संस्था एउटा अन्धो भयो।
अब म तपाईँसँग कहाँ प्रवेश गराउँछु भने 46को राजनीतिक परिवर्तनपछिको 62-63मा प्रवेश गराउँछु। ठिक यसो हेर्दा, ट्रेन हेर्दा 7 सालको परिवर्तन, 17 सालको अर्को खालको परिवर्तन, 17देखि लगभग त्यो 28-29मा पनि केही अलिकति झटपट भएको छ, जस्तो गाउँ फर्क लगायत अनेकौँ अनेकौँ प्रयत्नहरू भएको छ। मतलब 10-10 वर्षमा एउटा परिवर्तनको चेन्जको कोसिस देखिन्छ नेपालको राजनीतिमा। 36 सालमा जनमत सङ्ग्रहको घोषणा, 46 सालमा एउटा व्यवस्था सिस्टममै फालिएर अर्को सिस्टम, र 46देखि 52 सालमा आइपुग्दाखेरि फेरि माओवादीले हतियार उठाएको छ र 62-63मा त्यो राज संस्था सहितको बहुदलीय व्यवस्था समाप्त भएर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराइयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो फेरि यो 82मा आइपुग्दा जुन धर्मराएको देखियो, अर्थात् संविधान त उही छ, तर जुन खालको नयाँ शक्तिको उदय भएको छ त्यसले 46 देखेको थिएन। 62मा त्यसको कुनै सहभागिता अथवा त्यसको बारेमा ज्ञान त राख्छन्, पढ्छन्, तर त्यहाँ राजनीतिक त्यो शक्ति थिएन। त्यो 46देखि 62 सालसम्मको एउटा अवस्था, 62देखि यो 82 सालसम्म आइपुग्दाखेरि जुन अर्को कोर्समा जान खोजेको जस्तो देखिएको छ नि, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्छु? किन यो 10देखि 15, 10 15 10 15 वर्षमा नेपालको राजनीति किन निरन्तर परिवर्तन उन्मुख देखियो?
होइन, यो डेभलपिङ सोसाइटीको नेचरै त्यही हो कि डेभलपिङ सोसाइटीका नागरिकहरू स्विङ गर्छन् विचारमा, स्विङ गर्छन्, एउटा सिद्धान्त बोल्छन्, एउटा सिद्धान्तको कुरा गर्छन्, व्यवहार अर्कै गर्छन्।
स्विङ गर्छ,
अब 46देखि अगाडिको कुरा, 52देखिका सम्मको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ भारतमा पनि केही स्टेटहरूमा कम्युनिस्टको प्रभाव, चिनिया कम्युनिस्टको प्रभावका कारणले नेपालमा पनि एउटा कम्युनिजमको चाहिँ बीजारोपण भयो, होइन? कम्युनिस्टहरू के मान्छन् भन्दाखेरि जमिन जोत्नेको हो, घर पोत्नेको हो भन्ने नारा ल्याए। पपुलिजमले काम गर्यो त्यहाँ। उनीहरूको जनयुद्धमा मान्छेहरू एउटा कम्युनिटीका मान्छेहरू बढी लाए,
मतलब गरिब दिन दुखी, खास गरी अलिक कम पढेका मान्छे, जनजातिहरू,
एउटा कम्युनिटीको मान्छे जनजातिहरू घरै पाइन्छ, जमिनै पाइन्छ भन्ने नाराका साथ अगाडि बढे।
जातीय राज्यको पनि कुरा,
जातीय राजनीतिको चाहिँ बीजारोपण त्यहाँबाट सुरु भयो, होइन? यद्यपि त्यो जनआन्दोलन, जो जनयुद्धले पनि केही दलित जनजातिका मुद्दाहरूलाई एड्रेस गरेको होला, हामीले सकारात्मक रूपमै लिनुपर्छ। तर एउटा ठुलो ग्याप थियो कि बिस्तारै बिस्तारै हिजो राणा, त्यसपछि पञ्चायत, त्यसपछि प्रजातान्त्रिक सरकार, होइन, माले नागरिकलाई बिस्तारै बिस्तारै एउटा चाहिँ के थियो भने आवश्यकता सम्बोधन गर्न चाहिँ सकिरहेको थिएन, किनभने विकासको ग्याप चाहिँ भइरहेको थियो। पछि के भयो भन्नुहुन्छ भने मलाई लाग्छ डिजिटलको जमाना बिस्तारै बिस्तारै आउन थालिसकेपछि सामाजिक सञ्जालहरूको चाहिँ उपस्थितिका कारणले एकदमै भोक नागरिकमा के भयो भन्दाखेरि अपेक्षाको भोक चाहिँ जागेर गयो। ठुल्ठुला अपेक्षा राख्ने नागरिकहरू, समाज स्विङ गरिरहेछ, डेभलपिङ सोसाइटीका मान्छेहरू एउटा आदर्शको कुरा गर्छन्, व्यवहार अर्को थिएन, आर्थिक अवस्था हाम्रो कमजोर थियो, होइन, थियो। अनि त्यो ग्याप फुलफिल गर्नको लागि मध्यम वर्ग समाजमा कस्तो हुन्छ भने समाजलाई व्यवस्थित अवतरण गराउने भनेको मिडल क्लासले हो, होइन, मिडल क्लास सोसाइटीले हो क्या। हाम्रो मिडल क्लास सोसाइटी कस्तो भयो भन्दाखेरि अराजक खालको भयो क्या। मिडल क्लास सोसाइटीलाई के भनिन्छ भने हङ्गर भनिन्छ क्या। यिनीहरू भोका हुन्छन् जहिले पनि।
के पावर हङ्गर कि अरूको
होइन, पावरको पनि पावर
शिखर, पावर शिखर,
सिकर हुन्छन्, अनि डेभलपमेन्टको लागि हङ्गर हुन्छन् उनीहरू। यिनीहरू लोवर हाम्रो चाहिँ के अरे ग्रासरुटलाई म्यानेज गर्नुपर्ने, यिनी नै के भयो भन्दाखेरि म्यानेज गर्न नसक्ने अवस्थामा रह्यो। अहिले समग्र समस्यालाई विश्लेषण गर्ने हो भने नेपालमा यो प्रवृत्ति आउनुमा 10-10 वर्षमा तपाईँले भन्नु उलटपुलट भइरहेछन्, होइन? 10 वर्षमा राजा ठिक छैन भनेर फ्याँकेका राजाहरू 10 वर्षमा राजा चाहिन्छ भनेर नारा लगाउने पनि उही जमात हो। के कारणले राजा फ्याँकियो भन्ने कुरोको चाहिँ के अरे प्रश्न छैन, उत्तर छैन उहाँहरूसँग, होइन? 10 वर्षमा उहाँहरूले के गर्नुभयो भने हेर्नुहोस् त, सङ्घीयता भएन भने मुलुक रहँदैन भनेर नारा लाउने एउटा तह र तब्का, एउटा पार्टीको चिन्तन र नेतृत्व, एउटा मिडिल क्लासै भन्नुहुन्छ भने अहिले सङ्घीयता बोझ भयो भनेर नारा लाउँदैछ क्या। मलाई लाग्छ हामीले समाजको चिन्तन पनि गर्नुपर्छ। यो हाम्रो समाज कस्तो भयो भन्दाखेरि मिडल क्लास अलिकति जिम्मेवार भएन, मध्यम वर्ग जिम्मेवार छैन, अप्पर क्लासलाई कहिले पनि मतलब छैन।
मध्यम वर्ग नै जुनसुकै सिस्टम आए पनि वो
जुनसुकै परिवर्तन आए पनि, राज संस्था आओस् कि कुनै सरकार आओस्, लोकतन्त्र आओस्, अप्पर क्लासलाई मतलब छैन, किनभने उसलाई चाहिँ कहिले पनि दखल भएकै छैन।
कति प्रतिशतलाई अप्पर क्लासको रूपमा हेरिन्छ नेपाली?
होइन, नेपालमा त करिब चाहिँ के अरे
10%, 10% अप्पर क्लास।
करिब 10%,
मध्यम वर्ग
मध्यम वर्ग करिब चाहिँ 50% छ।
मतलब निर्णायक चाहिँ के हामी कहाँ मध्यम वर्ग अनि त्यो न्यून मध्यम वर्ग र एकदम न्यून
मध्यम वर्ग होइन, अब त्यसका चाहिँ भेरिएसनहरू होलान्, तर एकदमै मध्यम वर्ग, न्यून मध्यम वर्ग चाहिँ धेरै छ। त्यो न्यून मध्यम वर्गलाई न्याय र अन्यायको मतलब छैन,
ए जो आए पनि उसले।
मतलब छैन। सडकमा ढुङ्गा आऊ हान्न आऊ भन्दा पनि आउँछ, हाम्रो जुलुसमा आऊ भन्दा पनि आउँछ, उसलाई खासै मतलब छैन। तर यो जुन मध्यम वर्ग छ नि, मध्यम वर्ग नेपालको राजनीतिमा टिकाउ, दिगो र भन्नुहुन्छ भने अलिकता यथार्थपरक विश्लेषण गर्ने खालको भएन क्या।
सर, यो जुन खालको परिवर्तन अहिले देखियो नि, ठिक 46देखि 62 63 सालसम्मको एउटा अवस्था, सायद राजाहरू र राज संस्थाका पक्षपाती र दलहरूबीच एक खाले तनाव, त्यसमा विभाजित यो सब देखियो। 62 63मा जुन परिवर्तन आयो, पहिलो संविधान सभा, दोस्रो संविधान सभा अनि त्यसपछि दुईवटा संसदीय निर्वाचन, त्यति मात्रै थेगियो। त्यसपछिको यो 82मा जुन ढङ्गले गत भदौ 23 गतेदेखि 26 का बीचमा जे जस्ता घटना घटे त्यसले 62-63ले ल्याएको परिवर्तन, त्यो भनेको के भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, राष्ट्रपति अनि राज्यका प्रमुख तिन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, त्यो परिवर्तन गर्ने मूल राजनीतिक दल, त्यसको नेतृत्व पङ्क्ति, त्यसलाई लगानी गर्ने व्यापारी, त्यसलाई सहयोग गर्ने प्रशासनिक संयन्त्र, अड्डा, अदालत सबैमाथि एकैचोटि आइलाग्यो, अर्थात् ध्वंस बनायो र अन्ततोगत्वा चुनाव भयो। र चुनावको परिणाम के देखियो भने त्यो 46 को परिवर्तन गर्ने, 62-63 को परिवर्तन गर्ने, 7 सालको राजनीतिक परिवर्तन गर्ने, यी सबैलाई एकै ठाउँमा सिद्ध्याएको देखियो। सिद्ध्याएको यस मानेमा झन्डै 2/3 बहुमतमा यो जो नयाँ शक्ति स्थापित भयो नि, प्रतिनिधि सभामा म भनिरहेको छु, किन पछिल्लो जनमत त यही हो नि त, प्रदेशको स्थानीय तहको त भएकै छैन, त्यो त पछिल्ला दिनमा फेरि के देखिन्छ त्यो अलग छलफलको विषय हुन्छ। यो पछिल्लो जनमत झन्डै 2/3 बहुमतमा छ, 184 चाहिनेमा 182 छ। यो परिवर्तन र त्यो प्रहार राज्यका प्रमुख तीन अङ्ग म भन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र त्यो गणतन्त्रको प्रतीकको रूपमा हेर्ने राष्ट्रपतिको निवास, कार्यालय, उनको निजी निवास, प्रमुख गणतन्त्रलाई देशमा लैजाने प्रमुख नायकहरूका घर, जमिन अर्थात् उनका निजी सम्पत्ति, तिनलाई सहयोग गर्ने व्यापारी, अड्डा, अदालत, प्रशासनिक संयन्त्र केही बाँकी राखेन। यो सन्देश के हो?
अब मैले यसमा दुईवटा कुरा छन्। एउटा त हाम्रो संविधानमा समस्या छ। संविधान निर्माण गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि हाम्रो सामर्थ्य कति हो भनेर आकलन नगरिकन संविधान बनाइयो। संविधानले के भन्छ भन्दाखेरि नेपालको राष्ट्रको चरित्र समाजवाद उन्मुख लोकतन्त्र हुनेछ भनेको छ।
समाजवाद,
समाजवाद उन्मुख, जहाँ पुँजीवादै छैन, पुँजीवाद नभइकन समाजवाद उन्मुख चरित्रको चाहिँ के अरे व्यवस्था, अर्थव्यवस्था, जहाँ भाँडामा केही पनि छैन सबैलाई बाँड्ने भनेर चाहिँ के अरे थालहरू टकारिदिएको छ। भाग के लगाइदिनुहुन्छ? शिक्षा र स्वास्थ्यमा लगानी खोइ कि संविधान गलत छ कि सरकारले गरेको गलत छ है? अर्को कुरा, यो संविधान बनाउँदाखेरि दुई तिनवटा प्रश्नहरूको चाहिँ के अरे उत्तर यसले दिन सकेन। त्यस्ता शक्तिहरू होइन, ती शक्तिहरूले अहिले पनि क्वेसन गरिरहेछन् कि गणतन्त्र घोषणा गर्दाखेरि राजतन्त्र राजालाई राख्ने कि नराख्ने भन्ने कुरामा तिमीले किन जनमत सङ्ग्रह गरेनौ? हिन्दू राज्यको बारेमा राख्ने कि नराख्ने भनेर तिमीले जनमत सङ्ग्रह एउटा पञ्चायती व्यवस्थाले समेत ल्याकत राखेका थियौ कि? ती प्रश्नको उत्तर दिएनौँ हामीले संविधान निर्माण गर्दाखेरि। अर्को कुरा, संविधानमा जसलाई जे जे चाहिन्छ त्यही लेखेर हुन्छ। हाम्रो देशको अर्थ चाहिँ व्यवस्था, अर्थ आर्थिक क्षमता, राजनीतिक वैचारिक कुरा अलग होला, आर्थिक क्षमता कति हो भन्ने कुरा नहेरिकन सबैलाई सबै चिज पाइन्छ भनेर जुन लेखिएको छ, नागरिकमा ठुलो अपेक्षा। नागरिकहरू त संविधान होक्छन्, संविधानले सबै मातृभाषाको शिक्षादेखि लिएर रोजगारदेखि लिएर सबै कुरा दिने भनेको छ, त्यो राज्यले पुर्याउन सकेन। अर्को कुरा, तपाईँले अहिले वर्तमानको कुरा गर्नुभयो, जो जेनजी मुभमेन्ट भनिएको छ नि, यिनीहरूले 7 साल देखेनन्, यिनीहरूले 46 साल देखेनन्, यिनीहरूले 62 साल देखेनन्। यो मुलुक यहाँसम्म आउँदा राज संस्थाको कत्रो चाहिँ के अरे योगदान थियो होइन? यो मुलुक यहाँसम्म आउँदा माओवादी जनयुद्ध, मधेस आन्दोलन अथवा कङ्ग्रेस कम्युनिस्ट पार्टीहरूका योगदानहरू महत्त्वपूर्ण थिए नि त। तिनीहरूले विभिन्न कालखण्डमा चौपारीमा बसाइ सर्दै सर्दै अगाडि आएको होइन। अहिले डिजिटल डेभलपमेन्ट एकैचोटि कहाँबाट हुन्छ भने क्या? देशको जिडिपी हेर्नुहोस् होइन, पर क्यापिटा इन्कम हेर्नुहोस्, पूर्वाधार हेर्नुहोस्। तर अर्को कुरा फेरि हामी संविधानमा जे लेखिरहेछौँ त्यो गरिरहेछौँ। मैले त्यस कारण भनेको कि यो डेभलपिङ सोसाइटीका हामी नागरिकहरू एउटा विचार छ, व्यवहार अर्को छ क्या। संविधान लेखिसकेपछि त्यसको रोडम्याप हामी हुनु पर्दैन। त्यो समाजवाद उन्मुख लोकतन्त्र भन्ने कुरा कि डोल्पाबाट सुरु गर, कि यो गलत कुरा हो भनेर खारेज संशोधन गर। लेखेको छ सबै कुरा पाइने भनेर डेलिभरी दिन सकेका छैन। र अहिलेको पुस्तालाई हिजोको इतिहास उनीहरूले कम आकलन गरे र अहिले आएर उनीहरूले के भने भन्दाखेरि यो डेभलपमेन्ट डिजिटल चाहिन्छ, होइन? कसरी सम्भव छ? त्यो कुरालाई मध्यमार्गी, यो मध्यगामी समाज छ नि, मिडल क्लास चाहिँ के अरे सोसाइटी छ, त्यो सोसाइटीले छाडा छोडिदियो कि उहाँहरूलाई कन्ट्रोल गर्ने भने दबाउने भने होइन। ती जेनजी युवाहरूलाई देशको परिस्थिति यस्तो छ, संविधानले यसो भन्छ, हामीले यी स्टेपहरू हाम्रा राज्यका नीतिहरू फेलियर भएका छन् कि। हेर्नुहोस् त, अहिले पनि कस्तो गलत नीतिमा हामी हिँडिरहेछौँ। सुविधा सम्पन्न सहर बनाएर मुलुक चाहिँ कोही समृद्धिको यात्रामा अगाडि बढ्छ? कोहीले बढ्दैन। सुविधा सम्पन्न गाउँ निर्माण गर्ने नीति नै छैनन्। सुविधा सम्पन्न गाउँ बनाउने नीति जुन दिन बन्छ नि, हामीहरू पनि गाउँ जान्छौँ।
आवश्यकताको कारणले मानिस सहर प्रवेश गर्छ, अन्यथा गाउँमा बाध्यता।
सहर आयो बाध्यताको कारणले। ओ गाउँमा जाने त नीति हुनुपर्छ होला नि त, होइन? गाउँ खाली भए गाउँ फर्कियो भनेर भाषण गरेर, कुनै नेताले भाषण गरेर गाउँ नागरिक फर्किन सक्ने अवस्था छैन।
स्थानीय तहलाई अधिकार अनि जस्तो पालिकाको कल्पना गरियो अनि प्रदेश सरकारको कल्पना गरियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो, त्यो भन्न पनि भनियो, संविधानमा केही विषय उल्लेख पनि गरियो, त्यो के भयो त? कार्यान्वयन किन भएन? के भएको थियो?
हेर्नु, सङ्घीयता आवश्यक छ, होइन? हुन त नियत सफा राख्ने हो भने, एउटा डेडिकेटेड नेतृत्व हुने हो भने सङ्घीयता नभए पनि हुन्थ्यो। तर प्रयोगशाला बनाउने हो र मुलुकलाई हिजो
परीक्षणले के देखियो त? यो जो अहिले हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा छौँ, लगभग 62-63लाई हेर्ने हो भने हामीले 20-21 वर्ष बेहोर्यौँ। जुन खालको जनशक्तिको उपस्थिति छ, अर्थात् जुन जनप्रतिनिधिहरूको उपस्थिति लगभग 36,000 प्लस त्यो निर्वाचित जनप्रतिनिधिहरू छन् र प्रदेश र केन्द्रको सांसदको सङ्ख्या हेर्दा 8 8 4 छ अनि मन्त्रीहरू दर्जनौँ मन्त्रीहरू छन्। यो कति आवश्यक कति अनावश्यक? किनभने कतिपयले प्रश्न गर्छन् यति सानो देशमा यो के, भारतकै छिमेकको हेर्ने हो भने एउटा प्रदेशमा 25 करोड उत्तर प्रदेशमा छ, 13-14 करोड बिहारमा छ, यो हामी कहाँ यो 3 करोड पनि जनसङ्ख्या छैन, 90 लाख विदेशीका छन् गुजाराका लागि, यो के जात्रा गरे, यो साधन स्रोत छैन, ऋणै ऋणमा डुबा छ, यो के नेतालाई व्यवस्थापन गर्ने पाल्ने थलो हो र यो नेता पाल्ने नेता जन्माउने ठाउँ हो यो भनेर प्रश्न गर्छन्। के भन्नुहुन्छ एउटा राजनीति शास्त्रीको नजरमा यो सुनौ?
होइन, यो सोलुसन होइन अहिले। किनभने हामी सङ्घीयतामा जानुभन्दा पहिले नै आर्थिक पाटाहरू हाम्रा कस्ता हुनेछन् केलाउनु पर्थ्यो।
त्यसरी केलाउनु पर्थ्यो हेर्नु,
त्यति बेला चित्रबहादुर केसीले, यहाँ सुन्नुहोस् न, पार्लियामेन्टमा चित्रबहादुर केसीले यो सानो मुलुकमा सङ्घीयता आवश्यक छैन भन्दाखेरि कसैले पनि उहाँको चाहिँ के अरे भोइस सुनेनन्, होइन?
मतलब त्रुटि भन्छ, त्रुटि
सङ्घीयता यो सानो मुलुकमा आवश्यक थिएन पनि। अब हामी सङ्घीयता कार्यान्वयन गरिसक्यौँ, प्रदेश संरचनाहरू बनिसकेका छन्, धेरै नियम कानुनहरू बनिसकेका छन्, होइन? हो, भद्दा छ, त्यसलाई स्लिम बनाउन सकिएला, सानो सानो साइजमा ल्याउन सकिएला, तर मलाई लाग्छ अब 10-10 वर्षमा फेरि अहिले सङ्घीयता सजिलो छैन नि।
सानो,
संविधान संशोधन गरेर सङ्घीयता खारेज गर्नु सजिलो छैन।
किन अधिकार उनले प्राप्त गरिसक्यो।
मधेसले दिन्छ, मधेसले दिन्छ, मान्दैन नि,
मधेस मात्रै भन्नुभयो नि, अरूमा चाहिँ एक कर्णालीमा
होइन, कर्णालीले मान्दैन, जो पहिचानका मुद्दाहरू कोसीले मान्दैन। अब यो विविधता व्यवस्थापनको गर्नको लागि हामी जुन गइसक्यौँ, अब त्यसलाई व्यवस्थित कसरी बनाउने? अर्को कुरा, जुन राजनीतिक क्षेत्रमा आउनु भएको छ नि, राजनीति भने त समाजसेवा हो नि त। देशको क्षमताले धान्छ भने उहाँहरूलाई केही भत्ता दिएर काममा लगाउने हो। They are unpaid officer भन्छ क्या पोलिटिसियनहरू, अनपेड अफिसर हो। तर हामी कहाँ
मतलब लिमिटेसनमा मात्रै एकदम भत्ता थोरै सुविधा
लिमिटेसन भने तलब माने होइन, भत्ता, केही सुविधा होइन, राज्यको क्षमता अनुसारको।
हो। त्यसले के फाइदा गर्छ बताउनु त, यो एउटा नयाँ कुरा पनि।
अब होइन, यहाँ सुन्नुहोस् न, क्षमता अनुसारको चाहिँ के अरे केही सुविधा दिएर समाजसेवामा लगाउने हो क्या।
तिमीलाई सम्मान छ, इज्जत छ, देश विकासमा खर्च गर, काम गर, समय व्यतीत गर, तर यो तलब सुविधा तिमीलाई सब फुर्तीफार्ती यहाँबाट गुजाराको चाहिँ हुँदैन है भने
तलबको मानको कुरा नगर हो। तर अब हाम्रो कल्चर यहाँ सुन्नुहोस् न, हाम्रो कल्चर कस्तो भयो भन्दाखेरि एक किसिमको नेतृत्वमा जानेहरूले पनि महँगा हाम्रो अर्थव्यवस्थाले धान्छ र भने कि 8 करोडको गाडी चढाएको छ, म बाटोमा हेर्दा हेर्छु जुन गाडी मोटामोटी 8 करोड पर्छ, यसो हेर्छु उहाँको संस्थामा जहाँ उहाँले नेतृत्व गर्नुभएको छ, डेलिभरी दिनुभएको छ त त्यो सामर्थ्य छ। राजनीतिज्ञहरू प्रशासकहरूको जुन चाहिँ के सुविधाहरू छ नि राज्यले थेग्न नसक्ने छ, बर्मलुट भयो क्या।
मतलब ब्रह्मलुट भयो, लुट भयो,
अब के भयो भने 8 करोडको गाडीले पनि पुर्याउने मिटिङमा त्यही समयमा हो, 20 लाखको गाडीले ठिक छ गाडी चढ्नुहोस् होइन, अहिले चाहिँ के अरे यत्रो प्रविधिको विकास भएको छ, नेपालका चाहिँ के अरे मन्त्रीहरू साइकल चढेर जानुहोस् भनेका छैनौँ हामी, प्रशासकहरू साइकल चढ्नुहोस् भनेको छैनौँ, स्वास्थ्यको लागि चढे त राम्रै हुन्छ, तर 20 लाखको गाडी चढ्ने त्यो सुरुवात गरौँ नि त सिंहदरबारदेखि होइन। अब अहिले त के भयो भन्दाखेरि मलाई लाग्छ आफ्नो चरित्र क्या, नेतृत्वको चरित्रमा पनि परिवर्तन आएको छैन। हामी नेता फेरिरहेछौँ, हेर्नुहोस् त 7 सालदेखि अहिलेसम्म हामी पात्रहरू फेरिरहेछौँ, मूल प्रवृत्ति फेरेनौँ क्या। अहिले पनि हामीमा राणा शासनको धङधङ्गी छ। डेमोक्रेटिक सिस्टमभित्रका डेमोक्रेट्सहरूको अटोक्रेटिक क्यारेक्टर छ। मैले एउटा उदाहरण दिन्छु, हजुरले प्रश्न सोध्नुहुन्छ कि सोध्नुहुन्न थाहा छैन। सिंहदरबार 24 घन्टा नेपाली जनताका लागि फेरो फाटेको टोपी जसले लगाउँछ त्यसका लागि सिंहदरबार चाहिँ के अरे खुला हुनुपर्छ। अहिले के हुँदैछ, यत्रो चाहिँ के अरे 2/3 सरकार आयो, उनले बिस्तारै कडाइ गर्दैछ।
झन् बन्द।
मुलुक भनेको व्यवहार हो क्या, लोकतन्त्र भनेको व्यवहार हो क्या। लोकतन्त्र भनेको कति मत ल्यायो, कति उमेर समूहकाले जिते भन्नेले अर्थ राख्दैन क्या, उसले कस्तो व्यवहार गर्दैछ नागरिकप्रति।
यो अहिले उमेर समूहको धेरै चर्चा हुन थालेको छ नि त। यो त नयाँ युवाहरू, युवकहरू, महिलाहरूकै क्याबिनेटमा 40% को उपस्थिति रह्यो अनि यत्रो ठुलो सङ्ख्यामा जेनजीहरू सांसद भएर आए, एकदम गौरव है गौरव भन्छ।
यो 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 पनि यो पनि विकासको मानक हो र मान्दैन।
यसलाई के भन्नुहुन्छ?
मैले पार्लियामेन्टमा त्यो दलित कम्युनिटीबाट अल्पसङ्ख्यकबाट आएका कुराहरूलाई राम्रो मान्छु, किनभने यो विविधता व्यवस्थापनको लागि उनीहरूको सशक्तिकरणको राम्रो कुरा हो। तर यति उमेर समूहका आए भनेर सामान्य ज्ञानको प्रश्न आउने प्रश्नको उत्तर खोजेको होइन नि हामीले। यो कुराको कुनै विकासको मानकै परिवर्तनका मानकै होइनन् यिनीहरू। यति उमेर समूहकाले राजनीतिमा नेतृत्व गर्नुपर्छ भने संसारको कुनै सिद्धान्तले पनि बोल्दैन। ठिक छ, युवाहरू I hate politics भन्नेहरू राजनीतिमा आउनु भएको स्वागत योग्य छ त। फोहोर कति हेरेर बस्ने, आफै सफा गर्छु भनेर आउनु भएको छ, आँट गर्नुभयो, राम्रो कुरा छ त। तर प्रचारको चाहिँ के अरे मलाई लाग्छ जुन हामी प्रचारमुखी राजनीतिमा गइरहेछौँ, मूल मुद्दाबाट विषयान्तर गरिरहेछौँ नि, राजनीति जनतासँग जोडिएन, राजनीति जनताको जनजीविकासँग जोडिएन, राजनीतिले जनताको अपेक्षालाई आकाङ्क्षालाई सम्बोधन गर्न सकेन, दिगो र टिकाउ अर्थतन्त्रको निर्माण गर्न सकेन, स्वाधीनता जगेर्ना गर्न सकेन भने त्यो राजनीति के राजनीति हुन्छ? मलाई लाग्छ अहिलेको पार्लियामेन्टमा आएकाहरूले को उमेर समूहले कुनै विकासको मानक चाहिँ के स्थापित गर्छ भनेर मैले भन्न सक्दैन।
म थेगी खाने नखाने विषयमा प्रसङ्गमा फेरि जान्छु। त्योभन्दा पहिले झन्नै झन्नै नेपालको राजनीतिमा यो 46को राजनीतिक परिवर्तन र 62को परिवर्तनपछि 64% प्लसमा पुगेका कम्युनिस्ट हौँ, आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू अहिले 20-21% झरे। सबै कम्युनिस्ट जोड्दा कैयौँ कम्युनिस्टहरूले आफ्नो उपस्थिति, कम्युनिस्ट पार्टीका नेता हौँ हामी भयानक क्रान्तिकारी पार्टी हौँ, त्यसको अगुवा हौँ भन्नेहरूले उपस्थिति संसदमा दर्शाउन सकेनन्। दुईवटा मात्रै कम्युनिस्ट पार्टी, एउटा नेकपा एमाले, उसको झिनो सानो पार्टीको रूपमा उपस्थित दर्शायो। नेकपा अर्थात् पहिलेको जो माओवादी केन्द्र भन्थ्यो उसले पार्टीको नामै फेर्यो, म माओवादी होइन बाबा, अब म नेकपा हुँ भन्दा पनि उसले झिनो उपस्थिति उसको रह्यो। र नेपाली काङ्ग्रेस कुनै समय 36% प्राप्त गरेको उसले मत त्यो देखिन्थ्यो। उसको पनि उपस्थिति एकदम न्यून ढङ्गको रह्यो, अर्थात् प्रत्यक्षमा उसले जम्मा 18 मात्रै उसले जित्न सक्यो। केही समय पहिले 23मा थियो, कुनै समय सबभन्दा झिनो कमजोर हुँदा अहिले त्योभन्दा कमजोर देखिन्छ। र अर्को पक्ष के हो भने जो राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, कुनै समय यो पछिल्लो परिवर्तनपछि उसको झन्डै 18% उसले मत पनि प्राप्त गरेको थियो। दुवै राप्रपा एकीकृत हुँदा, कुनै समय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द एकीकृत हुँदा, अहिले त्यो 3% मुस्किलले त्यो राष्ट्रिय पार्टीको रूपमा रह्यो। अब यहाँ सवाल के छ भने जो तपाईँले मधेसको कुरा गर्नुभएको छ, हामी मधेसी हौँ भनेर जो उत्साहसहित एकदम कसिएर बोल्दथे उनीहरू सुहा भए, मतलब मधेस केन्द्रित हौँ भन्नेहरू समाप्त भए, पहिचानका कुरा गर्नेहरू पूर्वतिर उनीहरूको उपस्थिति उनीहरूले दर्शाउन सकेनन्। र एउटा यो श्रम संस्कृति नामको पार्टी जसो हर्क साम्पाङ भन्ने एउटा धरानतिरका एउटा मेयर, उनले 3% ल्याए, अर्थात् पूर्वतिर अलि यसो पहिचान पहिचान जस्तो पनि फेरि के के जस्तो। यो समग्र हेर्दा नि काङ्ग्रेस यस्तो खस्कियो, कम्युनिस्ट हौँ भन्ने त्यो तहमा खस्किए, राष्ट्रिय स्वतन्त्र पार्टी जसले विगतको राजनीतिक परिवर्तनमा कुनै भूमिका गरेको छैन त्यो तहमा उचाइमा पुग्यो, झन्डै 2/3मा, राप्रपा त्यो छ। यो दृश्यले के त अब यो पुराना जो पार्टीहरू छन्, मैले यस मानेमा पुराना भने उनीहरू जेन्जीवालाले पुराना पुराना भन्छन्, उनीहरू आफूलाई पन्पिने अवस्थामा आफूलाई सुदृढ गराउन सक्छन् कि अथवा कम्युनिस्टहरूको अलग हो, काङ्ग्रेस अलग हो, राप्रपाहरूलाई अलग ढङ्गले हेर्नुपर्छ, मधेस केन्द्रित वा जातवालालाई अलग ढङ्गले हेर्नुपर्छ, कसरी हेर्नुपर्छ एउटा राजनीतिशास्त्रका प्राध्यापकको नजरमा?
अब नेपालमा त कम्युनिस्ट पार्टी नै छैन, नाम मात्र कम्युनिस्ट हो होइन, ट्रेडमार्क मात्र, व्यापार मात्र हो।
ट्रेडमार्क मतलब व्यापार मात्रै
उहाँहरूको कम्युनिस्ट आचरण पनि छैन, चरित्र पनि छैन।
के हुन्छ त कम्युनिस्टको?
अब कम्युनिस्टहरूको त केही विद्वानहरूले बन्ध्याकरण नै भयो, अब उहाँहरूका बच्चाहरू कम्युनिस्ट भएर जन्मिँदैनन् भन्नुभएको छ।
अब जन्मिनु
जन्मिने, किनभने भारतबाट पनि केही राज्यहरूबाट अब कम्युनिस्ट पतन भइसकेको छ, चीन पनि उदारवादमा पुँजीवादतिर अगाडि बढेको छ भने उहाँहरूको त्यस्तो स्वरूपको चाहिँ कम्युनिजम यहाँ छैन, नाम मात्र कम चाहिँ के अरे एउटा क्रान्तिकारी धार भनेर उहाँहरू टिकिरहनु भएको छ, यद्यपि सानो सङ्ख्यामा भए पनि उपस्थिति छ। अर्को कुरा नेपाली काङ्ग्रेसको कुरा गर्नु छ भने नेपाली काङ्ग्रेस आन्तरिक गुटबन्दीका कारण र नेपोटिजम र फेभरेटिजमको कुरा छ भने नेपाली काङ्ग्रेसमा पनि छ, त्यो बढी सङ्ख्यामा छ। कस्तो भयो भने नेपाली काङ्ग्रेसका नेतृत्वहरू हेर्नुहुन्छ भने सबै काठमाडौँमा छन्, गाउँमा जनतासँग जोडिएका छैनन्। राजनीति भनेको जनतासँग जोडिनुपर्छ होइन। नेपाली काङ्ग्रेसमा त्यस्तो दीक्षित र प्रशिक्षण छँदा पनि छैन। जो नेताको वरिपरि बस्यो, चाकडी गर्यो, त्यसले टिकट लिने होइन, अनि जिते जिते भन्ने हारे अन्तर्घात भन्ने रोग नेपाली काङ्ग्रेसदेखि पहिलेदेखि आएको हो। मलाई लाग्छ लिबरल डेमोक्रेसीलाई स्वीकारे पनि त्यसभित्र अराजक प्रवृत्ति चाहिँ के अरे मौलाइरहेको अवस्था थियो। पदमा रहनेहरूले हामी यो धरतीमा झर्नुपर्छ र भनेर चाहिँ कहिले पनि ठानेनन्। एउटा उनीहरूले फेरि अर्को कुरा परिवर्तन एजेन्डा ल्याउन सकेनन् कि उही यथास्थितिवादको कर्मकाण्डिक पाराका चाहिँ के अरे सत्तामा रहँदाखेरि त्यसरी अगाडि बढे, जनतालाई एउटा क्षणक आभासकालको चाहिँ परिवर्तन नीति ल्याउन सकेनन्। देशमा त अरू केही पनि छैन। हेर्नुहोस् त, देशमा दुईवटा कुरामा एड्रेस गर्नुपर्छ अहिले नागरिकको चाहिँ के अरे मतलाई तान्ने हो भने, एउटा शिक्षा र स्वास्थ्यमा राज्यको पहुँच कसरी बढाउने हो, अर्को नागरिकहरूलाई गाउँ कसरी पठाउने हो। दुईवटा कुरा छन् क्या। यो मुलुक कुनै देशले हस्तक्षेप गरेर मुलुक खाइने पनि छैन। तर हामी कहाँ के भयो भन्दाखेरि सत्ताभन्दा बाहिर आइसकेपछि भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका नारा लगाउने, जनताले मत हाल्न परेड खेल्न लगाउने,
मतलब राष्ट्रवाद जागृत हुने, बाहिर आएपछि चाहिँ राष्ट्रवाद जागृत हुने,
जागिर आएपछि सत्तामा हुँदाखेरि सुस्ता मिचेको कुरा, लिपु लेक लिपुवा धुरामा चाहिँ के अरे चीन र भारतीय सन्धि सम्झौता गरेको कुरा कुनै शासकले पनि नदेख्ने। अब त्यो प्रवृत्ति, त्यो अवस्था नेपाली काङ्ग्रेस, एमाले, अझ अर्को कुरा भन्नुहुन्छ भने यो संसारमा कहीँ पनि फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू सरकार बनाउने
काङ्ग्रेस र एमाले मिलेर बनाए,
यो ठुलो चाहिँ के अरे गल्ती उनीहरूले गरे।
मतलब डेमोक्रेसीमा प्रजा हुँदै
डेमोक्रेसीमा हो त्यो हुँदैन। डेमोक्रेसीमा लार्जेस्ट पार्टीले सरकार बनाउने हो, यदि बहुमत पुगेन भने साना दललाई लिने हो।
आलो पालो र सिन्डिकेटको कुरा त होइन,
अब यो सिन्डिकेटको राजनीतिको सुरुवात गरे र के भने भन्दाखेरि हामी संविधान संशोधन गर्छौँ भने, तर त्यो त नाटक मात्र रहेछ नि त। संविधान संशोधनको लागि मिटिङ बसेको, एजेन्डा ल्याएको, छलफल गरेको त देखिएन नि त। अर्को कुरा फेरि यो संविधानै संशोधन गरेर विकासको मूल फुट्छ भन्ने कुरा पनि म विश्वास गर्दैन, किनभने हाम्रो रोग एकातिर छ, उपचार अर्कोतिर खोजिरहेछौँ कि। रोग के छ भन्दाखेरि हाम्रो, म अर्थशास्त्रको विद्यार्थी होइन, तर स्वाधीन अर्थतन्त्रको चाहिँ निर्माण भएन भने रोजगार सिर्जना हुँदै हुँदैन। हाम्रा चाहिँ के अरे 15 लाख चाहिँ नागरिकहरू 5 वर्षमा रोजगार कसरी पाउँछन्? चिठी लगाएको भरमा चाहिँ खाडी देशका नागरिकहरू रोजगार यहाँ लिन, यहाँ पाइन्छ भनेर आउँदैन, होइन? त्यो खालको चाहिँ गतिविधि त्यो अर्थशास्त्रीहरूसँग छलफल गरेको पनि सुनिँदैन। यद्यपि यो सरकारले कति गर्दैछ हेर्दै जाउँला, फोटा खिचेर सामाजिक सञ्जालमा चाहिँ के अरे मलाई लाग्छ हाल्दैमा विकासको या मूल त फुट्ने होइन। दुवै तिहाईका सरकार पनि एउटा परिपक्व विचार लिएर राजनीतिक वातावरणलाई चाहिँ बिग्रिन नदिकन अगाडि बढेन भने त त्यो पनि विघटन हुन बेर लाग्दैन।
तर 5 वर्ष त खाए नि होइन,
कसरी
5 वर्ष खाँदैन नखान नि सक्छ
सङ्ख्याको आधारमा खाने भन्ने हुन्छ र हुँदैन। त्यहाँभित्र पनि गुट, लोकतान्त्रिक पार्टीहरूमा गुट हुन्छ नि,
पनि त्यहाँ समस्या सिर्जना हुन सक्छ भन्न खोज्नु भयो हो।
किन नहुने? अहिले पनि भइरहेछ। रविजी र बालनजीको ठुलो चाहिँ के अरे द्वन्द्व क्लास
त्यो छनक कहाँबाट पाइन्छ?
होइन। उपसभामुखको कुरा हेर्नुहोस्, मन्त्रीको पोर्टफोलियोको कुरा हेर्नुहोस्,
उपसभामुख हो, उपसभामुख र मन्त्रीको पोर्टफोलियोको सवालमा त्यो देखियो, मतलब ओभरग्राउन्ड भयो के रवि लामिछाने राप्रपा चाहन्थे हो, अनि बालेन्द्र शाह रुबी ठाकुर
पोर्टफोलियोको कुरा हेर्नुहोस् न, त्यो प्रष्ट एकदमै हो। बाल चाहनुहुन्थ्यो रविजीले उहाँलाई चाहिँ के अरे राप्रपालाई चाहिँ के अरे समर्थन गर्ने भनेर निमन्त्रणा गरेको कुरा बाहिर आयो, तर भित्र खेल अर्कै भयो। सुदनजीलाई चाहिँ 5-7 दिनपछि फेरि चाहिँ पोर्टफोलियो तल चाहिँ के अरे किन जारियो,
पाँचौँमा, तेस्रोबाट पाँचौँमा पऱ्यो,
पाँचौँमा किन ल्याइयो? त्यहाँभित्र द्वन्द्व छन्। द्वन्द्व स्वाभाविकै हो। फेरि लोकतान्त्रिक पद्धतिमा गुट व्यवस्थापन महत्त्वपूर्ण कुराहरू, गुट जन्मिन्छन्
मतलब 5 वर्ष कठिन छ भन्ने तपाईँ
होइन। 5 वर्ष कठिन छ त कस्तो भयो भने उहाँहरूलाई लाग्छ होला 2/3 आइसकेपछि हाम्रो सरकारलाई अविश्वास प्रस्ताव आउनु पर्दैन। नागरिकहरू जसरी पार्टी छोडेर, उहाँहरूको पार्टी त थिएन नि त, कङ्ग्रेस एमाले जस्ता कम्युनिस्ट पार्टीहरू जस्ता पार्टीकै मतले जित्या हो नि त। किन जित्या हो भन्दाखेरि उहाँहरूले रोजगार सिर्जना गर्छु, देशमा रोजगार स्थापना गर्छु भनेर ल्याएको मत हो नि त। तर जादुको छडी त उहाँहरूसँग पनि छैन। उहाँहरूले यो वर्ष के गर्नु पर्थ्यो भने, पहिलो 6 महिना के गर्नु पर्थ्यो भने प्रतिशोधको राजनीति होइन, राजनीतिमा एउटा वातावरण निर्माण गर्नु पर्थ्यो कि राजनीतिक वातावरण। राजनीतिक वातावरण सफा भएन भने समर्थन पाइँदैन
त 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। यसको अर्थ 2 वर्ष अविश्वास प्रस्ताव नल्याए पनि पार्टी बिचैमा ब्रेक हुने अवस्थामा आयो भने प्रतिपक्षले भन्छ विश्वासको मत लिनुपर्ने हुन्छ, त्यस्तो अवस्था सरकार अप्ठ्यारोमा नि पर्न सक्छ।
होइन। अब हामी त्योसम्म वर्स्ट सिचुएसन आउँछ भनेर परिकल्पना नगरौँ।
अहिले नगरौँ,
तर यो सरकारले मर्निङ सोज the day भन्छ नि, यो सरकारका पाइलाहरू पपुलिजममा मात्र अगाडि छन् कि प्रतिशोधको राजनीतिको सुरुवात छ। कार्की आयोगको प्रतिवेदनमा कसैले विश्वास गरेको छ र छैन? यही सरकारले विश्वास गरेको होला, सरकारभन्दा बाहिर रहेका दलहरूलाई विश्वास छैन। आम नागरिकले समेत 24 गते खोइ, 24 गतेलाई समय हुँदैन, 23को मात्र हुन्छ।
मात्रै 23 को भयो भने
24 गते देशको सम्प्रभुता जलेको होइन।
म सरसँग त्यस विषयमा त्योभन्दा अगाडि कम्युनिस्टको त अब स्थायी बन्ध्याकरण भयो भनेर तपाईँ अथवा अरूले भनेको कुरालाई तपाईँले एउटा कोट गर्नुभयो, अनि त्यो मधेसी भन्नेको के भयो, जातको कुरा गर्नेको के भयो, राप्रपावालाको के, अनि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक जो अवस्था देखिएको छ, गगन थापाले पार्टी कब्जा गरेका छन्, अर्को पक्षले स्वीकार गरेको छैन, त्यो नस्वीकारेको कारण पूर्णबहादुर खड्काको नेतृत्वको पक्षले अर्थात् पूर्णबहादुर खड्काको वक्तव्य नाममा वक्तव्य जारी भयो नेपाली काङ्ग्रेस कार्यवाहक सभापति भनेर, र शेरबहादुरमाथि र आर्जु राणामाथि जुन ढङ्गले सरकारले अहिले जुन उनलाई पक्राउ पूर्जी जारी गरेको छ र रेड कर्नर नोटिस जारी भएको सुन्नमा आएको छ, गगन थापा पक्षी मौन देखिन्छ।
अरूले भन्दैछन्।
यसले नेपाली काङ्ग्रेसको के अब यो तीनवटा पक्षको बताइदिनुहोस् त।
अब पहिला मधेसवादीको कुरा गर्छु।
कृपया छोटो छोटोमा भन्नु।
मधेसवादी दलहरू पहिचानका र मधेसका मुद्दा लिएर अगाडि बढ्ने, तर जहिले पनि आफ्नो व्यक्ति स्वार्थ व्यक्ति केन्द्रित भएर राजनीति गरे, टुटफुटको चाहिँ के अरे मतिया शिकार बने उनीहरू। बलियो मधेस बनाउन चाहेनन् कि आफू बलियो भन्ने दिशामा हिँडे, त्यसकारण मधेसवादीहरूको राजनीति सकियो, होइन अहिले सकियो।
सधैँलाई स्थायी हो यो, अहिले
उहाँहरूले रिथिङ्क गर्नुहुन्छ भने हुनसक्छ राजनीतिमा जीवन्त भन्नाले कालजयी रूपमा कुनै चाहिँ विचार मर्ने कुरा पनि हुँदैन, होइन, स्थिरता भन्ने कुरा पनि हुँदैन। नेपाली काङ्ग्रेसमा हेर्नुहुन्छ भने दुईवटा पक्षहरू अलि अतिवादमा छन्। शेरबहादुर देउवाले जब कार्यभाग दिइसकेपछि पूर्णबहादुर खड्काले 45-45 दिनसम्म केन्द्रीय कार्य समितिको इतिहासमा नभएको बैठक राख्नुभयो अल्झ्याउनको लागि, होइन, अल्झाउनको लागि। तर विधान त विशेष महाधिवेशनको चाहिँ आह्वान भन्नाले हस्ताक्षर भइसकेपछि उहाँहरूले त्यो सम्बोधन हुनुपर्थ्यो।
सम्बोधन हुनुपर्थ्यो।
र अर्को कुरा गगनजीलाई के लाग्यो भन्दाखेरि यो सबै जेएनजी विद्रोह यो शेरबहादुरको बना पक्ष जुन सत्तामा थियो, गगनजीको टिम त थिएन, उहाँहरूको त्यो अब्जसको भारी किन बोक्ने हामीले, त्यसकारण हामी बदलिएको काङ्ग्रेस निर्माण गर्न चाहन्छौँ भनेर हिँड्नुभयो। उहाँले पनि
काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ,
बदल्छौँ भन्नुभयो, तर जनताले पत्याएनन्। किन पत्याएनन् भन्दाखेरि हिजो सत्तामा हुँदा 40% हिस्सेदारी त गगनजी पनि हुनुहुन्थ्यो नि। शेरबहादुरलाई 3वटा मन्त्री नियुक्ति गर्दाखेरि एउटा गगनजीको मान्छे त्यहाँ क्याबिनेटमा हुन्थ्यो नि त, जनताले
मतलब देउबा मात्रै असफल होइन, गगनहरू पक्ष पनि असफल।
गगनजीहरू पनि असफल हो। तर पनि फेरि के भन्छौँ भन्दाखेरि गगनजीले जल्दीबाजी गरे पनि अहिले नेपाली काङ्ग्रेसमा कसैप्रति विश्वास छ भने गगनजीप्रति छ। उहाँका सल्लाहकारहरूले डुबाए मलाई लाग्छ, उहाँ तराई जानु हुन्थेन, आफ्नै क्षेत्रबाट उठेको भए हुन्थ्यो, होइन। र अहिले गगनजीले पनि त संसदीय दलको नेता हेर्नुहोस् न, पार्टी सभापति हुनुभएको छ, गाई जात्रा भएको छैन,
मतलब अर्जुन नरसिंह केसी हुने कि अर्को हुने संसदीय दलको
होइन, ठिक छ। उहाँको अर्जुन नरसिंह केसीसँगको सम्बन्ध थाहा छ नि त, गगनजी पछि नाता जोडिएको, अर्जुन नरसिंह केसी हुने हो कि अथवा अरू कुनै हुने हो भन्ने कुरा ल मतदानबाट टुङ्गाउँ भन्न सक्नु पर्दैन।
नाता
डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले बहुमत र अल्पमतको निर्णयलाई स्वीकार गर्नु पर्दैन।
मतलब नेतृत्वको सङ्कट देखियो।
अहिले हिजो उहाँले जसरी आरोप लगाइरहनु भएको थियो, अहिले गगनजीमाथि पनि त त्यस्ता आरोपहरू आइरहेछन् त, स्वाभाविकै हो नि, त्यसलाई उहाँले स्वीकार गर्नुपर्छ नि,
काङ्ग्रेस के हुन्छ त अब? शेरबहादुर पक्षी अर्थात् पूर्णबहादुर खड्का पक्षीहरू र गगन पक्षीहरू मिलेरै अघि बढ्न सक्लान् कि अथवा के विवाद
होइन। पुरानो पक्ष जसलाई भनिएको छ होइन, शेरबहादुर टिम र गगन टिमहरू नयाँ भनिएका छन्, उहाँहरू एक ठाउँमा आउनुहुन्न भने कङ्ग्रेस 10 वर्षलाई अझै पनि सानो पार्टी हुन्छ।
10 वर्षलाई त्यो के विभाजनमा जान सक्ने सम्भावना देखिन्छ? जस्तो कोइराला परिवारहरू सफाया भएको देखिन्छ यो अहिले यसो हेर्दाखेरि, जस्तो शेखरजीको अवस्था, शशाङ्क, सुजाता, त्यसपछि त काङ्ग्रेसमा कोइरालाहरूको उपस्थिति नै शून्य, बन्ध्याकरण भए जस्तो देखिन्छ।
अब बन्ध्याकरण अब कस्तो भयो भन्दाखेरि शेखर कोइरालाले मध्यमार्गी धारको नेतृत्व गरिरहनु भएको छ उहाँले भनेअनुसार, अझै पनि उता पूर्णबहादुर खड्काको मिटिङमा पनि जानुहुन्छ, यता आएर गगनजीहरू उहाँका कार्यकर्ताहरू सबै मान्छेहरू गगनजीको टिममा छन्, उहाँका कार्यकर्ताहरू नयाँ गगनजीको नेतृत्वको टिममा छन्, तर उहाँ एक्लो चाहिँ के अरे अझै पनि दुईतिर मिलाउँछु भन्दै हिँड्नु भएको छ।
अझै पनि शेखर कोइरालाका
यदि कङ्ग्रेसभित्र आत्मसमीक्षा गरिएन भने, गगन थापा र पूर्णबहादुर खड्काको टिममा आत्मसमीक्षा गरिएन भने नेपालको लोकतान्त्रिक मूल्य मान्यता बोकेको एउटा पुरानो कालखण्डमा चाहिँ के अरे महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टीले अबको नयाँ नेतृत्वको चाहिँ के अरे अवसरबाट चुक्नेछ।
काङ्ग्रेस र कम्युनिस्टहरू बिच चाहिँ के अब दूरी बढ्दै जान्छ यो कि फेरि सहयात्रा गर्ने सम्भावना देख्नुहुन्छ?
अब सहयात्रा त एजेन्डामा हुनुपर्ने होइन, मलाई लाग्छ उहाँहरूको त एजेन्डै बिना जस्तो देखिन्छ कि
अब यहाँ अर्को छुटेको विषय, जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्रको कुरा गर्छ, यो एजेन्डा के असान्दर्भिक भयो कि के भयो?
होइन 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 होइन, एकदमै सान्दर्भिक छ। तर राष्ट्रिय राज संस्था जसले चाहिरहनु भएको छ नि, हिन्दू राज्य जसले चाहिरहनु भएको छ नि, उहाँले राप्रपाको चाहिँ के अरे नेतृत्वको अनुहारलाई चाहिँ विश्वास गर्नुभएको छैन कि छैन।
विश्वास गर्दैन,
ठुलो तबका, यहाँ सुन्नुहोस् न, ठुलो तबका नागरिकहरू अहिले पनि यो मुलुकमा राजालाई अभिभावक मान्न तयार छन्। यो मुलुक हिन्दू चाहिँ के अरे राज्य होस् भन्ने चाहन्छन्, तर त्यो एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन पद लोलुप छवि छ नि, त्यो छविलाई उनीहरूले मन पराइरहेका छैनन्, पत्याएनन्।
पत्याएनन्। अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने एकदम कार्यक्रमको अन्त्यतिर आएँ म। यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन लगभग 2/3 बहुमत दियो, यो संविधान संशोधनदेखि कैयौँ विषयहरूलाई सम्बोधन गर्ने प्रयत्नमा लागेको बताइरहेको छ र मानिसका त्यो आवश्यकतालाई नै सम्बोधन गर्ने कुरा बताइरहेको छ। अब त भलै त्यो नतिजा भोलि कस्तो आउँछ त्यो हेर्दै जाउँ, तथापि तपाईँको नजरमा के यिनले संविधान संशोधन गर्छन्, सम्हालेर लैजान्छन्? यो मतलब मर्निङ सोज डे तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, सम्हालेर लैजान्छन् वा अन्तर्राष्ट्रिय कम्युनिटीको जुन खालको हस्तक्षेप भयो भन्ने नेपाली जनमा त्यो धारणा पनि छ, ती यावत पक्षलाई स्वाभाविक ढङ्गले नेतृत्व प्रदान गरेर हिँड्न सक्ने अवस्था प्रवेश गर्दैछन् कि अलि अलमल भयो कि
अब यो दुई तिहाईको सरकार आए पनि हामीले यो दुई तिहाईलाई रविजीको एउटा टिम छ नि, पुरानो स्थापना कालदेखिको टिम, त्यो टिममा म्याचुरिटी आएको देखिन्छ, परिपक्वता।
परिपक्व, त्यो चाहिँ अलिक
रविजीले अस्ति पार्लियामेन्टमा बोलेका कुराहरूदेखि लिएर होइन, उहाँमा प्रतिशोधको राजनीति हराउँदै गएको एकदम आवेगका कुरा गर्नुहुन्थ्यो उहाँले। अब उहाँले सहमतिको कुरा गर्दै हुनुहुन्छ। अब बालेनजी बोल्दै बोल्नुहुन्न, नबोलेको मान्छे रहस्यमय हुन्छ होइन। अब मलाई लाग्छ यो दुईटा फरक फरक चाहिँ के अरे स्वभाव भएको नेतृत्वलाई उहाँहरूले कसरी चाहिँ समायोजन गर्न सक्नुहुन्छ। अर्को कुरा, यो संविधान संशोधन गर्नको लागि दुई तिहाई पर्याप्त होइन, यो सर्वदलीय स्वीकार्यता पनि हो क्या, सर्वस्वीकार्यता हो।
सर्वस्वीकार्य राष्ट्रिय सहमतिको वातावरण सिर्जना।
राष्ट्रिय सहमतिको वातावरणको सुरुवात त उहाँहरूले गर्नु भएन नि त। रमेश लेखक र केपी शर्मा ओली यो कार्कीको आएको प्रतिवेदनले पक्रेरै छानबिन गर्नुपर्नेको चाहिँ के अरे पात्र होइन उहाँहरू, होइन। पटक पटक भन्छौँ यो प्रतिशोधको चाहिँ राजनीति हो, अदालतले छोडिदियो, ठिक छ। नैतिक रूपमा उहाँहरूले जिम्मेवारी लिनु पर्थ्यो, कसले लिएन कसले लियो जनताले मूल्याङ्कन गर्नेछन्। यस्ता घटनाक्रम भोलिको सरकारलाई पनि आइलाग्छ।
देउबाको राजनीति, ओलीको र यो जो जो मानिसमाथि प्रश्न उठेको छ नि पुष्पकमल दाहाल, यिनीहरूको चाहिँ राजनीतिक भविष्य के छ?
होइन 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 होइन, भविष्य त यस्तो छ, कस्तो छ भन्दाखेरि राजनीतिक भविष्य त सङ्गठनले कस्तो विचार बोक्छ भन्नेसँग जोडिन्छ, तर भ्रष्टाचारका जुन फाइल भनिएको छ नि, यो सरकारले के गर्नु पर्थ्यो भने एकातिर संविधान संशोधनको लागि राजनीतिक वातावरण निर्माण गर्नु पर्थ्यो, अर्को राज्यका संस्थाहरू छन् नि छानबिन गर्ने संस्थाहरू, यी भ्रष्टाचारसँग जोडिएर आशंका गरिएका फाइलहरू छन् नि, ती मुद्दाहरूमा अगाडि बढ्दाखेरि प्रतिशोध हुन्थेन क्या,
त्यसैमा यी सबै मानिस दोषी हुन सक्थे,
हुन सक्थ्यो। अर्को कुरा, मेरो र तेरो पार्टी नभनिकन हामीले भनिरहेछौँ, त्यो आरोप त रविजीमाथि पनि छ नि। सरकारले मुद्दा फिर्ता लिन खोजिरहेको प्रयत्न गरिरहेको अवस्था, रोकिएको अवस्था पनि छ। उहाँको विषयमा पार्टीले सरकारले के धारणा बनाइरहेको छ, नागरिकले त्यो हेरिरहेछन् नि। ठिक छ, शेरबहादुर देउबा, आरजु देउबा, को को ओली भ्रष्टाचारका मुद्दामा छानबिन हुनुपर्छ। लोकतन्त्र भनेकै त्यही हो त, पारदर्शी जीवनशैली नेतृत्वको हुनुपर्छ भनेको हो। भएन, छैन। हाम्रा शासकहरू इलिट फरक फरक चाहिँ के अरे ग्रहका जस्ता देखिनुहुन्छ, छुट्टै देखिनुहुन्छ, जनता जस्तो अनुहार र स्वभावका छैनन्। यसमा छानबिन हुनुपर्छ, तर राज्यका निकायले गर्नुपर्छ। सरकारले आदेश दिएर आजै गरेर भोलि गरेर स्ट्याटस लेखेका भरमा पक्रिने होइन। त्यसका लागि अख्तियार छ होला होइन, मनी लन्डरिङ अरू अरू अनुसन्धानका चाहिँ के अरे विभागहरू छन् होला, ती निकायहरूले यथेष्ट छानबिन गरून् होइन। संसारमा हिजो एउटा वरिष्ठ अधिवक्ता भन्दै हुनुहुन्थ्यो, मैले धेरै केस हेरेको छु नेपालको इतिहासमा अहिलेसम्म होइन, यो अकुत सम्पत्तिमा चाहिँ के अरे पक्राउ गरेर छानबिन गर्ने भन्ने कहीँ पनि छैन। छानबिन गरेर बल्ल पक्रिने हो। शेरबहादुरको हकमा पनि त्यो सरकारले चाहिँ रवैया देखायो,
प्रतिशोध जस्तो देखियो।
प्रतिशोध जस्तो देखियो। त्यो नगरे हुन्थ्यो नि त। त्यो छानबिन पहिला गरोस् न त। छानबिन गर्दाखेरि लाइनमा रहने ABCD लाइनका जति छन्, हामीले खोजेकै त्यही हो। तर यो एउटा आभास हो कि जनतालाई समृद्धिको यात्रामा मुलुक जाँदैछ, न्याय पाइँदैछ भन्ने एउटा आभास हो। तर विकासको मानक यसले तय हुँदैन है।
विकासको मानक भनेको हाम्रो रोजगारीसँग छ, जनजीविकासँग छ। त्यो आर्थिक एजेन्डाहरू, आर्थिक इस्युहरू, आर्थिक नीतिहरू पनि सरकारले सँगसँगै बढाउनु पर्ने।
हस् सर, धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भेषराज घिमिरे। उहाँ विद्यावारिधि गर्नुभएको छ। उहाँले नेपाल भारत खुल्ला सीमा सुरक्षा चुनौती अर्थात् राजनीति शास्त्रका उहाँ प्राध्यापक। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।